सबै तिजमा माइत जान्छन्, म चाहिँ तिज छोडेर माइतबाट घर फर्केँ। आज दरमा मैले के के बनाएको छु। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा र म कविता फेरि पनि आज नयाँ भिडियोका साथ आइसकेकी छु र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 10 बजीबाट हुँदैछ र आज चाहिँ घाम लागेको छैन, बादल लागेको छ यहाँ चाहिँ र हावा पनि चलिरहेको छ, चिसो मौसम छ, त्यति गर्मी चाहिँ छैन। र अहिले चाहिँ मैले बारीबाट मकै ल्याएर म चाहिँ यहाँ मकै पोल्दैछु, आगोमा मकै राखेको छु। यस्तो धुवाँ आउँदैछ, बसेर मकै पोल्न सक्ने अवस्था छैन। के रे काव्यांश लोटेर, काव्यांशको टी सर्ट हेर्नु, काव्यांशको टी सर्ट, मामाको टी सर्ट लगाएको छ। फटाफट नआऊ बाबु, 10 बजिसक्यो। र हिजो चाहिँ मकै हिजो तोडुला सोचेको थिएँ, तर हिजो चाहिँ पानी परेर मैले चाहिँ मकै हिजो चाहिँ बारीबाट ल्याएन र अहिले भर्खर गएर हेरेको मकै चाहिँ भएको छैन त्यति। यो पनि मैले छानी छानी जुन जुन भएको थियो त्यो लिएर आएर पोल्दैछु। बढी टिपेर लैजाउँला सोचेको थिएँ घर, तर भएको छैन। र म चाहिँ आज घर जाँदैछु, तिज छोडेर घर जाँदैछु, के भनौँ त्यस्तै छ। र म चाहिँ यहाँ मकै पोल्दैछु, पोलेर यही खाएर जान्छु किनकि त्यहाँ मकै चाहिँ भएको छैन र त्यही भएर म चाहिँ यहाँ आगोमा मकै पोल्दैछु। कम बवाल छ त यो मकै पोल्न पनि, बाफरे जल्यो, आगो पनि यस्तो छ। र आज चाहिँ म चाहिँ घर जाँदैछु। सबै माइती आउँछन् तिजमा, म चाहिँ तिज छोडेर घर जाँदैछु। र किन जाँदैछु त्यो चाहिँ भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई म लास्टमा बताउनेछु, अन्तिममा म घर पुगेपछि अनि तपाईँहरूलाई बताउनेछु म। र अहिले चाहिँ तयार चाहिँ भएको छैन म, बाबुहरू यहाँ खेल्नमा छन्। क्रियांशले 10 चोटि कपडा भिजाइसक्यो, पानीमा भिजिसक्यो। र अब चाहिँ मम्मी खाना बनाउँदै हुनुहुन्छ, खानासाना बनाएर यहाँ काव्यांश किन यस्तो गर्छ बाबु, र मम्मी चाहिँ खाना बनाउँदै हुनुहुन्छ, खाना खाएर अनि हामी तयार भएर जान्छौँ। र मौसम चाहिँ चिसो नै छ, त्यस्तो गर्मी चाहिँ छैन, त्यही भएर हामी चाहिँ हल्का ढिला नै जाँदैछौँ। र प्याकिङ पनि गर्नु छ। मैले चाहिँ कपडा धेरै लिएर आएको चाहिँ थिएन र त्यही पनि हाल्नु छ कपडा सपडा। र अहिले चाहिँ म मकै पोलेर खान्छु। र अहिले चाहिँ 12 बजिसक्यो र घाम पनि कति बेला घाम लाग्दैछ, कति बेला बादल बन्छ, हावा बन्छ, सब छ। र अब चाहिँ म चाहिँ तयार हुन्छु, हामीले खानासाना चाहिँ खाइसक्यो र अब चाहिँ फटाफट तयार हुन्छु। सानो बाबु सुतिसक्यो, ठुलो बाबु चाहिँ टिभी हेर्दैछ। बिहानदेखि छिटो छिटो भन्दा भन्दै 12 बजिसक्यो, त्यही साँझ हुने हो, पुगिने हो घरबाट। उहाँ हाँ ओ भाइ काट्दैछ, भाइ रुखमा चढेको छ, घाँस काट्नमा छ। यहाँ छन् आन्टीका बाख्रा, कति धेरै आन्टीले बाख्रा पालेका छन् हेर, कति धेरै बाख्रा हुन् तिमीहरूका पनि, बाफ्रे। एउटा गाई छ आन्टीको गोठमा। यहाँ चाहिँ बाख्रा चाहिँ यति धेरै छ, 2 4 5 7, 7वटा बाख्रा। अब तयार हुने हो 7वटा बाख्रा चाहिँ, यो चाहिँ आन्टीको बाख्रा मात्र हुन्, त्यसपछि मम्मीहरूको बाख्रा चाहिँ उता भनेको छन्, 4-5वटा मम्मीको बाख्रा पनि छन्। आज चाहिँ यस्तो हावा चल्दैछ, घाम पनि छ छन त, तर बादल हावाले चाहिँ त्यति गर्मी चाहिँ हुँदै छैन। यहाँ मम्मीको बाख्रा चाहिँ यता छन्, मम्मीको बाख्रा चाहिँ यहाँ 2, एउटा उता भित्र भान्सामा उड्दैछ, 4वटा छन्। मम्मीको बाख्रा यहाँ छ। मम्मीहरूले लसुन चाहिँ यहाँ यसरी राखेका छन् टाँगेर यहाँ यसरी यो बाख्रा। र अब चाहिँ फटाफट तयार हुन्छु म चाहिँ। म चाहिँ रेडी भइसकेँ, तर सानो बाबु चाहिँ सुतेको छ, उठ्दै छैन। र हामी ठुलो बाबु र म चाहिँ रेडी भइसकेँ र सबै सामान पनि रेडी गरिसकेँ। र आज चाहिँ मेरो चप्पल अस्ति 2 दिन बजार मतलब दर खाने प्रोग्राम चलिरहेको थियो नि त, त्यही भएर त्यही चप्पल लगाएर म हिँडेको हिँडेको थिएँ। र यहाँ आउँदाखेरि पनि मैले चप्पल टुटेको थाहा पाएन, त्यो चप्पल त टुटिसकेको रहेछ। जब यहाँ पुगेँ, आउने बेला पनि थाहै भएन।
यहाँ पुगेको त हेरेको त चप्पलको त यस्तो हालत भइसक्यो। र त्यही भएर त्यो चप्पल त्यस्तो भएर यहाँ चाहिँ मैले आज अङ्कलको चप्पल लगाएर जाँदैछु। यो चाहिँ हाम्रो अङ्कलको चप्पल भित्र राखेको थियो, मैले यो निकालेर धोएर सफा गरेर यही चप्पल लगाएर जाँदैछु। त्यहाँ थाहै पाएन, त्यहाँ थाहा पाएको भए त म घरैबाट चेन्ज गरेर अर्को चप्पल लगाएर आउँथेँ। मैले त चप्पल त्यो टुटेको पनि थाहा पाएन। चप्पलभित्र हेरेर भ्यागुतो त कसरी घुसिया छ। र तयार चाहिँ भइसकेँ, क्रियान्सलाई मात्र तयार गर्नु छ, अरू सामान पनि तयार भइसकेको छ। अब क्रियान्स उठ्यो भने फटाफट क्रियान्सलाई तयार गरेर फटाफट जान्छ, किनकि 2 बजे बसमा कति बजे आउने? 2 बजे, 2 बजे गाडी आउने हो। फेरि यहाँदेखि त्यहाँ पसलसम्म जानु पर्यो, बाटोसम्म। र हावा चल्दैछ आज चाहिँ। अब चाहिँ क्रियान्सलाई उठाउँ। क्रियान्स पनि रेडी भइसक्यो, अब हामी सबै रेडी भइसक्यो। काव्यांश पनि रेडी भयो नि। कपाल कोर्नु छ, कपाल कोर बाबु, बाबु ऊ त कपाल कोर्दिन। र हामी चाहिँ रेडी भइसक्यो। र यस्तो बादल लागेको छ, पानी पर्ने त होइन, फटाफट जानु छ, 1 बजिसक्यो। र गाडी चाहिँ 2 बजे आउँछ क्या हो, लास्ट हो कि खोइ के हो। पुरै बादल लागेको छ, पानी पर्न पनि बेर छैन। र मम्मी आ फटाफट। र अब चाहिँ हामी फटाफट जान्छ। क्रियान चाहिँ भर्खर उठ्यो। क्रियान चाहिँ कसो गर्दा चाहिँ हेरौँ मुख। र हामी चाहिँ लालपुर पुगिसकेका छौँ। अघि पुगेर मैले चाहिँ थ्रेडिङ गरेर अब चाहिँ हामी घर जान्छौँ होइन। र अँध्यारो हुँदैछ अब। र भोलि चाहिँ तिज छ, र तिजको लागि मैले चुरा सुरा पनि किनेँ। र अरू चाहिँ सामान चाहिँ भोलि यतै पूजा गर्न आउँछु, त्यही भएर यतैबाट नै लगेर जान्छु। तर त्यही भएर अहिले चाहिँ सामान केही पनि लगेर जान्न म, खालि चुरा मात्र किनेँ मैले। र अब चाहिँ हामी जान्छौँ घर एकछिनमा। र आज चाहिँ म चाहिँ घर पुगिसकेको छु र चाहिँ अहिले छु किचनमा। र अघि चाहिँ त्यहाँदेखि लालपुर पुगेर म चाहिँ थ्रेडिङ स्रेडिङ गरेर त्योपछि बाबुसँग चाहिँ स्कुटी थिएन, हामी चाहिँ अटोमा घर आएका थियौँ। बाबु हामी चाहिँ अटोमा घर आयो, यहीँको नजिकैको अटो थियो, अटोमै आयौँ। र अहिले चाहिँ बन्दैछ यहाँ दर। आज चाहिँ दर खाने दिन, भोलि चाहिँ तिज छ, त्यही भएर हामी चाहिँ सासु बुहारीको दर पाक्दैछ। र घर चाहिँ सबै भन्दै थिए तिज छोडेर किन घर जाँदैछिस्, किन घर जाँदैछिस्। म चाहिँ सबै तिजमा माइत जान्छन्, म चाहिँ तिज छोडेर माइतबाट घर फर्केर आएँ। अब के गर्नु, यस्तै हो, सबैको घरको आफ्नो आफ्नो समस्या हुन्छ। अब मेरो घरमा पनि त्यस्तै छ, मम्मीलाई सन्चो छैन, अब एक्लै मम्मी भित्र बाहिर सबै गर्नुपर्ने। अनि गौरा पनि नजिकै आउँदैछ, सबै तयारी गर्नु थियो, त्यही भएर म चाहिँ घर आएको हुँ खास गरी। र अब के गर्नु, आफ्नो घरको चाहिँ आफूलाई थाहा हुन्छ, आफ्नो घरको समस्या आफैलाई थाहा हुने, अरूले त जे भने पनि हुन्छ, त्यही हो। र त्यही भएर म चाहिँ घर फर्केर आज आएको थिएँ, आएको छु घर फर्केर। र तिज चाहिँ यतै मनाउने, सब यतै मनाउने, तिज गौरा सब घरमै मनाउने। र घरमा त्यहाँ फेरि बहिनीहरू पनि नभएर यस्तो दिक्क लाग्दै थियो, के भनौँ, मम्मी एक्लै, मम्मीसँग बस्ने पनि फुर्सद नै, त्यही त हो, बिजी भएपछि। र बहिनीहरू पनि थिएनन्, त्यही भएर राम्रो पनि लाग्दै थिएन, बाबुहरू पनि यति चकचक गर्ने, त्यही भएर म चाहिँ आएको हुँ। र अहिले चाहिँ बन्दैछ मेरो दर, र के के पकाउँदैछु त्यो चाहिँ तपाईँहरूलाई एकछिनमा बताउनेछु। कुकुरले डिस्टर्ब गरेर के के बन्दैछ त्यो चाहिँ एकछिनमा भन्छु, किनकि अहिले चाहिँ पाकेको छैन, म चाहिँ बनाउनैमा छु ठिक्क। र आज चाहिँ आरामले खाउँ, किनकि भोलि चाहिँ दिनभरि व्रत बस्नु छ, पानी पनि नखाएर, त्यही भएर म चाहिँ आरामले बनाउँदैछु खाना। कुकुर कति भुकेको हो कि कुकुरले फेरि। र के के बनेको छ तपाईँहरूलाई म देखाउने छु एकछिनमा, फेरि भिडियो चाहिँ हेर्दै गर्नुहोला के के पाक्यो आज दरमा चाहिँ मेरो किचनमा, मेरो भान्सामा हेर्दै गर्नुहोला। र मैले चाहिँ खानासाना बनाइसकेँ। आज दरमा मैले के के बनाएको छु, खासै त केही पनि बनाएको छैन। र जे जे घरमा थियो त्यही बनाएँ र जे बनाउन खोजेको थिएँ त्यो चाहिँ भएन। मैले चाहिँ ढकनी भन्ने सुनेको थिएँ तिज दर, तर मैले चाहिँ जस्तो भिडियोहरूमा देखेको त्यस्तो चाहिँ बनेन मेरो। दुध पनि कम थियो, अब घरमा दुध थिएन र किनेको दुध चाहिँ कम थियो, त्यही भएर कस्तो बन्यो म तपाईँहरूलाई देखाउँछु है। त्यस्तै भने म यहाँ चाहिँ बनाएको छु मैले यो रायता, यो चाहिँ काँक्राको रायतो बनाएँ। त्योपछि चाहिँ पुरी यसमा, र यसमा चाहिँ ढकनी भन्ने चिज यसमा छ। पुरै म के भनौँ कस्तो भएको छ यो चाहिँ, दुधै कम थियो त्यही भएर यो चाहिँ यस्तो भएको छ। र यो चाहिँ मैले बेलौरीबाट माइतबाट लिएर आएको तामाको अचार, अनि यहाँ रोटी पनि पकाएको छु मैले चाहिँ। अब चाहिँ मम्मीलाई पनि दिन्छु खाना र म पनि खान्छु। र आज चाहिँ सबै नाच्दै होलान्, गाउँदै होलान्, रमाउँदै होलान्, दर खाँदै होलान्। अब भोलि चाहिँ हामी नेपाली नारीहरूको महान चाड हरितालिका तिज र सम्पूर्णलाई फेरि पनि एडभान्समा ह्याप्पी तिज। र आजको भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.